नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ। म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। वायु सेवा निगम घाटाको व्यापार, कमिसनको चक्कर कसरी लाउला पार। पश्चिम सेती हिस्सा सरकार, समृद्धिका कुरा किन हो लाचार। र अलपत्र बस पार्क कसले बनाउने, काम गर्ने देखिँदैनन्, गुनासा मात्रै सुनाउने। नेपाल वायुसेवा निगम मुलुकको एकमात्र ध्वजावाहक हवाई सेवा, तर सधैँ सञ्चालकको पेवा। कहिले कमिसनको चक्कर, कहिले घोटाला। श्वेतपत्रको विवरण कसरी लाग्ला त पार।
हामीले 20 अरब रुपियाँ नेपाल सरकारसँग माग गरेका छौँ। त्यो 20 अरब रुपियाँ सरकारले दिन सक्ला नसक्ला भन्ने कुरामा फेरि पनि हामीले अब माग गरेको कुरा हो र त्यसमा हामी छलफल गर्छौँ।
दर्शकवृन्द, यसैगरी बिहिबार नेपालको एकमात्र ध्वजावाहक वायु सेवा नेपाल वायुसेवा निगमले पत्रकार सम्मेलन गर्दै आफ्नो हरिबिजोग सुनायो। श्वेत पत्र मार्फत निगमको कमजोर आर्थिक अवस्था सार्वजनिक गर्यो अनि डुब्न लागेको वायु सेवालाई उद्धार गर्न सरकारसँग सहयोगको याचना गर्यो। हो, नयाँ वाइड बडी भित्राएपछि निगम उँभो लाग्ला भनेर आशा गरिएको थियो, तर पत्रकार सम्मेलनमा कुरा सुन्दा छक्क पर्यो। नयाँ विमानलाई बजार दिन नसक्दा र पुराना विमान ग्राउन्डेड हुँदा नेपाल वायुसेवा निगम चरम आर्थिक सङ्कटमा परेको छ अरे। निगमको 49 अर्ब सम्पत्ति रहेकोमा 39 अर्ब त कर्जा देखिएको छ। निगमसँग जहाजको तिर्नुपर्ने कर्जाको भार 32 अर्ब 87 करोड रहेको छ। कर्जा तिर्नका लागि निगमले वार्षिक 10.50% दरले ब्याज भुक्तानी गर्नुपर्ने अवस्था रहेको छ। जहाजले बजार नपाएको अवस्थामा आर्थिक अवस्था कमजोर हुँदै गएको भन्दै निगमले ब्याज तिर्न सरकारसँग 20 अर्ब सहयोग माग गरेको छ। हो, निगमसँग रहेको कुल 14वटा मध्ये 6वटा विमान अहिले बिग्रिएर ग्राउन्डेड अवस्थामा रहेको छ। सञ्चालनमा रहेको जहाजको बजार पनि घट्दै गएको छ। 2073-74को तुलनामा 74-75मा विमानको अन्तर्राष्ट्रिय बजार 1.8 र आन्तरिक बजार 1.3%ले बढ्नुको साटो उल्टो घटेको छ।
जहाजको तिर्नुपर्ने कर्जा रकम रु 32.87 अर्ब रहेको छ। निगमको डेब्ट इक्विटी रेसियो 39.82 रहेकोले निगम उच्च वित्तीय जोखिममा रहेको छ। उक्त कर्जाको लागि निगमले वार्षिक 10.50%का दरले ब्याज भुक्तान गर्नुपर्ने हुँदा निगमलाई उच्च किस्ता तिर्नुपर्ने भएकोले यसले निगमको तरलता अवस्था तथा नाफामा सिधै असर पर्न गएको छ।
निगमको पुँजी लगानी अधिकृत पुँजी भन्दा पनि बढी भएकाले नियमित गर्न चुनौती भइरहेको छ। यही असार र श्रावणमा ल्याइएका दुईवटा वाइड बडीले पनि बजार पाउन नसक्दा निगमले विमानको किस्ता समेत तिर्न सकिरहेको छैन अरे। निजी हवाई सेवा कम्पनी एकपछि अर्को गर्दै फाइदामा गइरहँदा नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल वायुसेवा निगम भने यसरी एकपछि अर्को गर्दै घाटा खाँदै टाट पल्टने अवस्थामा पुग्दैछ अरे। हो, एकपछि अर्को गर्दै संस्थानहरू धराशायी बन्दै जाँदा, बन्द हुँदै जाँदा विमान खरिदमा मोटो कमिसन खान जान्नेहरूले किन हो त निगमलाई उँभो लगाउन नजानेका? अझै अचम्म त यात्रुले जहाज पाइएन भनेर, यात्रा गर्न सकिएन भनेर गुनासो आइरहँदा अन्य निजी हवाई सेवा प्रदायक कम्पनीमा यात्रुको खचाखच भइरहँदा नेपाल वायुसेवा निगमका जहाजले भने यात्रु नै पाउँदैनन् अरे। आखिर नेपाल वायुसेवा निगम हाँक्नेहरूको ढङ्ग नपुगेको हो कि कमिसनको चक्करमा निजी हवाई सेवा कम्पनीलाई उकास्न सरकारी स्वामित्वको कम्पनीलाई टाट पल्टाउन खोजिएको हो त? आखिर के हो त वास्तविकता नेपाल वायुसेवा निगमको? अनि किन जाँदैछ एकपछि अर्को गर्दै नेपाल वायुसेवा निगम निरन्तर घाटामा? आखिर यसको त छानबिन र अनुसन्धान गरेर निगमलाई उँभो लगाउनको लागि राज्य हाँक्नेहरूले नयाँ ढङ्गले सोच्नु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र?